धन्यवाद। कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिका प्रशासन महाशाखाका प्रमुखज्यू, धरान स्थापना भएको 125औं वर्ष पुगेको उपलक्ष्यमा सञ्चालन भइरहेको यो उत्सव धरान डे समारोहका आदरणीय अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरानको सामाजिक अभियानमा लामो समयदेखि नेतृत्व गर्नुभएको, विभिन्न योगदानहरू गर्नुभएको आदरणीय दिदी सरला कायस्थज्यू, कोशी प्रदेश सभाका सदस्य माननीय विजय कुमार राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष, कार्यपालिकाका सदस्य तथा वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सामुदायिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न शैक्षिक संस्थाका प्रमुख प्रतिनिधि, शिक्षक कर्मचारीज्यूहरू, विभिन्न सामुदायिक क्षेत्रबाट यहाँ पाल्नुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू लगायत धरान स्थापनाको यो वार्षिकोत्सव समारोहमा सहभागी सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै चन्द्र शमशेरले विशेष गरेर धरानको साबिक अहिले हामीले बुझ्ने पुरानो बजार जो चन्द्र बजार भनेर पनि चिन्छौँ स्थापना भयो, त्यसलाई एउटा आधार मानिएको छ। त्यसको 125 वर्ष पुरा भएको उपलक्ष्यमा जुन कार्यक्रम आयोजना गरिएको छ, यसले हामी सबै धरानवासीलाई एक ढिक्का भएर मिलेर र यो धरानलाई अगाडि बढाउन, धरानलाई एउटा समुन्नत सहर बनाउन प्रेरणा मिलोस्, हामी सबै एकताबद्ध भएर अगाडि बढौँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आयोजक धरान उपमहानगरपालिकाले आफ्नो वार्षिकोत्सव समारोह आयोजना गरेकोमा आयोजक संस्थालाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले विगतमा पनि कहिलेकाहीँ भन्ने गरेको थिएँ, धरानको इतिहास विभिन्न समयमा विभिन्न कालखण्डमा फरक फरक पाइन्छ। चन्द्र शमशेरले पुरानो बजार अथवा चन्द्र बजार, जुद्ध शमशेरले नयाँ बजार, सँगसँगै त्योभन्दा अगाडि विजयपुर लगायतका विभिन्न बस्तीहरूको फरक फरक इतिहास भए पनि आधुनिक धरानको इतिहास विक्रम सम्वत 1957 देखि सुरु भएको देखिन्छ भने आजभन्दा करिब 65 वर्ष अगाडि अथवा 2017 सालमा नगरपालिका र 2071 सालमा उपमहानगरपालिका भएर हामी अगाडि बढिरहेका छौँ। एउटा नेपालकै कोशी प्रदेशको समुन्नत र पुरानो सहर, विभिन्न जात जाति भाषा संस्कृतिको हिसाबले समुन्नत सहर धरान हामी सबैको साझा प्रयत्नले यहाँसम्म आइपुगेको छ। यसकारण म संस्थागत रूपले धरानको नगरपालिकाको नेतृत्व गर्ने हाम्रा अग्रजहरू हुन् अथवा विभिन्न ढङ्गले जति बेला यसरी एउटा संस्थागत संरचनाको विकास भएको थिएन त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले यसलाई अगाडि बढाउन, उदाहरणको लागि यहाँको शैक्षिक विकासमा पिण्डेश्वर क्याम्पस, महेन्द्र बौई क्याम्पस जस्ता क्याम्पसहरू जो यो संस्थागत व्यवस्था हुनुभन्दा अगाडि नै स्थापना भइसकेका थिए लगायतका विभिन्न शैक्षिक संस्थाहरू विभिन्न ढङ्गले विकास गर्ने हाम्रा सम्पूर्ण अग्रजहरू जो दिवंगत भइसक्नु भएको छ उहाँहरूप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दछु। र जो जीवितै हुनुहुन्छ, जसले आज पर्यन्त यो सहरको यो नगरको विकासका लागि योगदान गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, किनभने यो एउटा वार्षिकोत्सवमा अथवा उत्सवमा धेरै कुराहरू भन्ने भन्दा पनि हामीले योजना बनाएर त्यसलाई योजनाहरूलाई कार्यान्वयन गर्न आवश्यक छ। तर पनि हामीले एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। रूपचन्द्र विष्टले एउटा कुरा भनेका थिए, समाजमा जो जति शक्तिशाली छ, समाज बिग्रे वा सप्रे त्यो त्यति नै जिम्मेवार छ। भन्नुको मतलब अहिले धरान जे जस्तो अवस्थामा छ, धरान राम्रो गतिमा अगाडि बढिरहेको छ भने यसको जस अपजस पनि हामीले लिनुपर्छ। कुनै कमी कमजोरी भएको छ भने पनि यो पुस्ताले लिनुपर्छ, हामीले लिनुपर्छ। अझ अन्यथा अर्थ नलागोस्, यो यता बस्ने पुस्ताले अलि बढी लिनुपर्छ। यहाँ अलि बढी जिम्मेवार व्यक्तिहरू यहाँ बसेका छौँ, त्यसको मतलब फेरि अन्यथा यहाँ चाहिँ हामी तल बस्ने चाहिँ केही पनि होइन, यो चाहिँ नबुझिदिनु होला। अलिकति नेतृत्व गरेको हुनाले, अलि जिम्मेवारी भएको हुनाले मैले त्यो जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले यो कुराहरू गरिरहेको छु। धरानका धेरै सम्भावनाहरू छन्। अघि उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, वास्तवमा विभिन्न जात जाति भाषा संस्कृतिको सङ्गम स्थल धरान, त्यसलाई हामी सम्पत्तिको रूपमा प्रयोग गर्न सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे त्यो पर्यटनको हिसाबले होस्, चाहे त्यो सांस्कृतिक पर्यटनको हिसाबले होस्, चाहे धार्मिक पर्यटनको हिसाबले होस्, चाहे त्यो शैक्षिक पर्यटनको हिसाबले होस्, चाहे स्वास्थ्यको हिसाबले होस्, धरान यो हाम्रो सम्भावना बोकेको सहर हो। मैले संसदमा पनि भन्ने गरेको छु, धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालका सबै स्वास्थ्य प्रतिष्ठानहरूमध्येमा हरेक हिसाबले अब्बल छ। धरानमा भएका शैक्षिक संस्थाहरू नेपालमा पढाइ नहुने थुप्रै विषय, एउटा मात्रै होइन, त्यसले गर्दा जो यहाँ चर्चा गरौँ, थुप्रै विषय यस्ता छन् जो नेपालमा अरू ठाउँमा पढाइ नै हुँदैनन्, व्यवस्थापकीय हिसाबले होस् अथवा विषयगत हिसाबले होस्। अनि हामी विभिन्न सांस्कृतिक हिसाबले, जस्तो उदाहरणको लागि किराँत भन्छौँ हामी, किराँतका सबै थरहरूको सङ्गम स्थल एकै खाल यहीँ पाउने धरान, अथवा यस्ता थुप्रै सम्भावनाहरू बोकेको धरान, यसलाई हामीले एकट्ठा भएर अगाडि बढ्यौँ भने धेरै सम्भावनाहरू छन्। अहिले योजनाहरू भन्ने भन्दा पनि हामीले एउटा साझा प्रतिबद्धता व्यक्त गर्नु परेको छ कि धरानका जे सम्भावनाहरू छन् त्यसलाई बोकेर अगाडि बढ्नुपर्छ। जे चुनौतीहरू छन् ती समाधान गर्न पनि हामी साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। यो धरान डेले, यो वार्षिकोत्सवले हामी सबैलाई त्यो प्रेरणा मिलोस्, हामी धरानलाई कसरी अगाडि बढाउने। अघि भन्नुभयो के अरे मदन भण्डारी राजमार्ग, हामी पहिले भन्ने गर्थ्यौँ पूर्व पश्चिम हाइवे अलि हामीभन्दा 17-18 किलोमिटर दक्षिणबाट गयो, हामी पछि पऱ्यौँ। अब त हाम्रै आँगनबाट जाँदैछ। त्यति मात्रै होइन, भारत, नेपाल र चीन त्रिदेशीय मार्ग जो नेपालको सबभन्दा तिनवटा देश जोड्ने सबभन्दा छोटो मार्ग हो कोशी हाइवे, त्यो धरानबाटै छ। यसलाई हामी कसरी बढीभन्दा बढी उपयोग गर्न सक्छौँ? धेरै सम्भावनाहरूलाई हामी सबैले एकै ठाउँमा बसेर छलफल गऱ्यौँ, संवाद गऱ्यौँ र धरान हाम्रो हो, राम्रो बनाउने जिम्मेवारी पनि हाम्रो हो भन्ने ढङ्गले अगाडि बढ्यौँ भने सम्भावना धेरै छ। अघि नै कुरा आइसकेको छ, यहाँ जनसहभागिताको सहर, जनश्रमको सहर अथवा विभिन्न सांस्कृतिक सहर, हामी सबै मिलेर अगाडि बढौँ। यिनै शुभकामनाका शब्दहरू राख्दै हामी धरानीहरू हरेक राम्रा कामहरूका लागि एकजुट भएर अगाडि बढ्न सक्षम छौँ। यो प्रेरणा मिलोस्, यो एकबद्धता मिलोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। त्यसैगरी धरान उपमहानगरपालिकाले आफ्नै पालिका गानको एउटा यसपालिबाट निर्माण गरेको छ। त्यो उठेर हामीले पालिका गान पनि उठेर पालिका गान पनि गाउनेछौँ। पालिका गान पनि बजाइदिनु हुनको लागि म प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु। केही समय पालिका गान बजाउन्जेलसम्म हाम्रा झाँकीका बाजा गाजाहरूलाई स्थगित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पालिका गान बजाइदिनु हुनका लागि हाम्रो प्राविधिक मित्रलाई पनि म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिको रानी, शिक्षा स्वास्थ्य आवासीय पर्यटनको धनी, शिक्षा स्वास्थ्य आवासीय पर्यटनको धनी धरान हो। श्रमिकको पसिनाले चम्किएको माटो, पहाड र तराईलाई जोड्ने मूल बाटो। श्रमिकको पसिनाले चम्किएको माटो, पहाड र तराईलाई जोड्ने मूल बाटो। सबै जाति भाषा धर्म संस्कृतिको धारा, एकतामा गाँसिएको विश्वासको भर धरान हो।
र्याली भानुचोक आइसकेको छ। पब्लिक स्कुलको प्राङ्गणबाट सुरु भएको चत्र लाइन हुँदै चाहिँ तपाईँको पुरानै बजार र यो देशी लाइन हुँदै चाहिँ अहिले भानुचोकतर्फ अगाडि बढिरहेको छ र्याली। ल हेर्नुहोस्, यसरी चाहिँ र्याली अगाडि बढिरहेको छ। यसरी र्याली यसरी अगाडि बढ्दैछ। ल हेर्नुहोस् है, आज धरान डेमा कतिको र्याली रहेछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो टन्नै छ है, टन्नै छ है अझै। ल यसरी र्याली भानुचोक आइसकेको छ। ल हेर्नुहोस् है, आज धरान डे यसरी चाहिँ र्याली भइरहेको छ। ओहो, जय धरान, जय धरान, जय धरान, जय श्रम संस्कृति, जय श्रम संस्कृति।
हेर्नुहोस् त, यो र्यालीमा अलि अव्यवस्थित भयो नि, अव्यवस्थित भयो, एकछिन रोक्न लानु भए हुन्थ्यो।
जय श्रम संस्कृति। जय जय श्रम, ओहो जय श्रम संस्कृति, जय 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 किराँत याखा याखा चुम्मा। आमामामा, ल है गाडीहरू पनि आउन थाल्यो। ल र्याली यसरी अगाडि बढ।